दाइ हजुर नमस्कार, सेवा।
सेवा नमस्कार।
सन्चो हुनुहुन्छ है?
सन्चै एकदम चलिरहेको हजुर।
कामले गर्दाखेरि अब है सन्चो छु कि बिसन्चो छु त्यो भन्नु सकिएको छैन होइन?
हजुर, ठिकै छ र शरीर एकदम ठिक छ र यसरी श्रम गरिरहेको छौँ होइन। अब आपद विपद पर्दा देशमा धेरै आपद विपद पऱ्यो होइन, त्यसमा पनि हामी खटि नै रहेको छौँ, श्रमदान पनि गरिरहेको छौँ। अब 2-3 दिनसम्म निशानामा धेरै खट्यौँ होइन, उता विष्णु पादुकातिर पनि खट्यौँ होइन।
हो,
हिजो अस्तिको दिन तल सर्दोमा पनि खट्यौँ होइन, 17मा।
सर्दुमा 17मा।
अब हिजो त पर खैरेनी बस्तीतिर पनि गयौँ होइन। हाम्रो यो संस्कृतिको बारेमा कुदिरहेको छौँ, हामी गइरहेको छौँ यो हाम्रो एउटा देशको लागि होइन। र अब आज हाम्रो निकै दिनको पछाडि ग्यापको पछाडि चाहिँ आज हामीले फेरि यो श्रमदान गरिरहेको छौँ होइन।
हो हो। र विशेष गरी अहिले हामी सर्दु खर्दो निशानेको दोभानमा छौँ र यो भारतीय भुपु हजुरहरूले यो एक महिना लगभग होइन श्रम गरेर चाहिँ यो बिजुली निकालिसक्नु भएको थियो र 20 गते मेयरहरूको साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्ने तपाईँहरूको कार्यक्रम पनि राखिसक्नु भएको थियो।
हजुर, हो हो,
तर यो निरन्तर भारी वर्षाको कारण यो कार्यक्रम रोकियो र मेन ठाउँमा पानीले पाइप पनि हल्का बिगार्यो भनौँ न होइन।
रोक्यो बिगाऱ्यो भनौँ न।
त्यो भएको हुनाले तपाईँहरूले फेरि आजबाट सुरु गर्नुभयो श्रम गर्न।
हजुर, आजबाट सुरु गऱ्यौँ।
आज चाहिँ तपाईँहरूले के के काम गर्नुहुँदैछ यसको विषयमा जानकारी दिनुहोस् न दाइ।
आज भनेको हाम्रो मुख्य थियो 16वटा पाइप झार्नुपर्ने थियो होइन, 6 इन्चेको।
हजुर।
म बिहानै नगरपालिका पुगेर त्यहाँको हाम्रो स्टोक किपर गङ्गा सरलाई भेटेर अहिले 16वटा हामीले पाइप पनि झारिसक्यौँ 6 इन्चेको।
ए कति इन्ची दाइ? 6 इन्ची पाइप 16वटा।
यो ठुलो छ नि, यो ठुलो ऊ त्यहाँसम्म आधी मात्र छ नि, त्यो चाहिँ परसम्म पुऱ्याउनु पर्छ, त्यो पनि झारियो होइन।
हजुर हो। ए अँ, ए हजुर हजुर।
यो अघि तपाईँले भनिहाल्नुभयो होइन, हामीले 20 गते नै ह्यान्डओभर गरिसक्यौँ, 19 गते सकेर।
अँ
देशको परिस्थिति चाहिँ अब अविरल वर्षाको कारणले गर्दा हाम्रो 3-4 दिन चाहिँ रोकियो भनौँ न।
ओहो हो।
रोकिएर चाहिँ अब मुख्य चिज चाहिँ अब कहाँ कहाँ घटना पर्छ त्यतातिर लाग्यो, यसलाई भन्दा पनि मेन चिज कहाँ थियो होइन त्यतातिर अब लाग्यो, त्यसले गर्दा अलिकति डिले भयो, नत्र 20 गते हामी सक्थ्यौँ। अब आज पाइप झऱ्यो, त्यो प्लम्बरले जोडियो भने आज हामी पाइप पनि तेर्साहाल्छौँ। अनि माथि अब तपाईँको त्यो माथि मुहानको मुनि देख्नुभयो होला, अलिकति बगाएको छ, त्यसलाई पर्खाल लाउनु पर्ने छ, वाल लाउनु पर्ने छ, त्यो पनि सक्छौँ आज।
ए हो बुवा छ। ओहो।
अब भोलि भनेको गोर्खा चौतारीमा हामीले श्रमदान गर्नुपर्छ होइन, हाम्रो अलिकति माथि भत्किएको छ, जति पनि हामी भुकु प्लस अब अरूलाई त के गर्नुहुन्छ अर्को सरले, मेयर साहबले, बाँकी चाहिँ हाम्रो सबैको ऐलान छ भोलि चाहिँ जति पनि भुपुहरू हुन्छौँ त्यहाँ गोर्खा चौतारीमा भत्किएको लागि चाहिँ हामीले भोलि बनाउनु पर्नेछ होइन, त्यता जान्छौँ भोलि।
ए भोलि।
र पर्सि फाइनली यहाँ अब कति गर्नुपर्ने, पर्सि शुक्रबार सक्छौँ, शुक्रबार सकेर शनिबार त अब तपाईँको श्रमबार भएको, अब कता जानुपर्ने गइहाल्छ। आइतबार चाहिँ हामीले यो खालकै मौसम यस्तो दिन उग्रियो र मौसमले साथ दियो भने आइतबार चाहिँ एनिहाउ उहाँलाई हामी ह्यान्डओभर गर्ने नै छौँ।
आइतबार
आइतबार चाहिँ अब आइतबार भनेपछि आज तपाईँको 22 गते होला, 23, 24, 25 गतेमा चाहिँ उहाँलाई हामी
25 गते मेयरज्यूलाई हस्तान्तरण गरिँदैछ।
दिन्छौँ भनेर पनि भनिसकेको छौँ हामीले। अब दिन्छौँ पनि 20 गते दिनेछौँ, त्यही मौसमको कारणले गर्दा अहिले यस्तो भयो।
हजुर। ए ए हो हो
र आज भनेको अब यहाँ मुनि त्यो धेरै लगिदिएछ होइन, मुनि लगेर आज हामीले यो ग्यापिङ लगायौँ होइन, लगाउने
हजुर हजुर। ए यो पाइप सपोर्टको लागि होइन?
पाइप सपोर्टको लागि हो यो। अनि तपाईँको खोलाले यता हानेछ, यो खोलालाई पनि हामीले उता फर्काइदिएको छौँ मैले होइन।
ए
अब यो तपाईँको यो माथि यो निशानेको खोला होइन, अब यो सर्दो खर्दोको आउँदा त डर लाग्दै आएको थियो।
हजुर।
अस्ति म आउँदा रातभरि पानी आयो, म सबभन्दा बिहान मर्निङ टाइममा 5:30 आएको थिएँ हेर्नु होइन।
ओ ए तपाईँ
आउँदाखेरि एकदम अब टेन्सन भयो नि त होइन, आफूले यत्रो मेहनतले गरेको भए तर बगायो केही बगायो भने, तर मलाई यो बाटो आएँ होइन, अँधेरै थियो, यतैबाट आएँ।
ओहो। ए यतै आउनुभयो नि त खोलैबाट?
आउँदै जाँदाखेरि अलिकति डर पनि लाग्यो क्या मलाई, कस्तो कस्तो भएन एक्लै होइन, एक्लै हुँदाखेरि।
हो एक्लै है?
अनि माथिसम्म पुगेँ, माथिसम्म पुग्दा यसो हेर्दा पाइपहरू चाहिँ बटारेर तल झारेको रहेछ। अस्तिको दिन
ए तपाईँहरूले त्यो पाइप माथि लानुभयो?
हामीले लगाएको अस्ति मुस्किलले तानेर तल एउटा त सकेको छैन, अझै मुनि नै छ।
ए
आज पानी घटिरहेछ, अहिले गएर हामी निकाल्छौँ यो यहाँ सकेपछि, यहाँ सकेर पछि माथि जान्छौँ।
ए अँ।
अब त्यसपछि अहिले हाम्रो खाजा पनि आइसकेको छ होइन, हामी खाजा साजा खाएर फेरि
एउटा पाइप त थोरै फुटे पनि छ नि त माथि होइन, ठुलो पाइप?
ठुलो पाइप फुटेको होइन, त्यो त्यस्तै थियो पहिले, त्यस्तै थियो, त्यस्तै त्यो पुरा पानी जान्छ, त्यो भइहाल्छ, त्यसमा खासै असर गर्दैन।
ए ए त्यस्तै हो। ए पानी जान्छ। ए त्यसो भए त भइगयो त होइन? अह।
र
भनेपछि अब यो भारी वर्षाले गर्दाखेरि तपाईँहरूलाई फेरि काम बढाइदियो भनौँ न होइन?
हजुर अलिकति बढाइदियो होइन।
र बढाए तापनि झनै अझै राम्रो भयो कि तपाईँहरूलाई अझै होइन थाहा भयो यो कहाँ कहाँ चाहिँ होइन पानीले क्षति गर्दो रहेछ भन्ने कुरा होइन, तपाईँहरूले यसलाई सपोर्ट गर्नको लागि तपाईँहरूले फेरि होइन काम गर्नुहुँदैछ नि त।
हो हो हो, काम गर्नु एउटा एक्सपिरियन्स भयो भनौँ न हामीलाई होइन।
अब अँ हो
यहाँ लगायो भने चाहिँ नोक्सान नगर्ने रहेछ भन्ने कुरो भयो।
हो हो।
अब अस्ति हामीले यहाँ गर्दैन भनेर लगायौँ, यो एकदम सही ठाउँमा लगाएको छौँ होइन, एकदम सेफ लगायौँ।
सेफ छ यो एकदम, हेर्नुहोस् त। अह
अनि यहाँ पनि एउटाले मात्रै लगाएको थियौँ, हुन्छ होला भनेको त, तर ठुलो आउँदा चाहिँ अलिकति नभ्याउने कारणले चाहिँ आज गऱ्यौँ।
अँ
त्यसले गर्दा कस्तो लाग्छ भने जति काम गर्दै गयो त्यति मान्छेलाई एक्सपिरियन्स हुँदै जाने रहेछ क्या। अनि कामले काम सिकाउने रहेछ र धेरै सिक्दै पनि गइयो, धेरै कामहरू पनि गरियो होइन।
कामले काम सिकाउँछ भनेको यो होइन।
र अहिलेको विकल्पमा हर्क साम्पाङ सर चाहिँ हाम्रो एकदम गुड हो होइन, उहाँले दिएको नेतृत्व र हुन त उहाँकै नेतृत्वमा हो। अब हामीले चाहिँ भुपुहरूले श्रमदान मात्र गरेको र अब लगभग पाइप पनि मेरो विचारमा 5 लाख समथिङको यो नयाँ पाइप आयो होला यहाँ।
5 लाखको नयाँ पाइप।
हजुर, नयाँ पाइप चाहिँ त्यो ठुल्ठुलो, बाँकी चाहिँ सबै सानो पुरानो पाइप हो होइन।
ओहो। हजुर हजुर।
ओभरअल पाइप र श्रमदानको खर्च जोड्यो भने 15देखि लिएर 18को बिचमा आयो होला लगभग।
ए सबैको टोटली पाइप र श्रमदाताज्यूहरूको श्रम गर्दा।
यो सबै श्रम अभियान जोड्ने हो भने चाहिँ त्यति आयो। त्यसले गर्दा चाहिँ अब त्यहाँ नयाँ पाइप झारेको भने चाहिँ लगभग 5 लाखको समथिङ तल झारे जस्तो लाग्यो मलाई, किनभने अस्ति मै गएको थिएँ त्यहाँ फेरि त्यति चाहिँ लाग्छ भनेर भन्नुहुँदै थियो, त्यति नै हामीले झार्यौँ पाइप। त्यसले गर्दा चाहिँ एकदम राम्रोसँगले अब उहाँले दिएको नेतृत्वले गर्दा चाहिँ हामी एकदम खुसीको साथमा गरिरहेछौँ। अब दसैँ सकिएर पनि हाम्रो भुपु साहबहरू धेरै आएको छ, अहिले कति त गाउँतिरै हुनुहुन्छ होइन, गाउँतिरै हुनुहुन्छ, गाउँबाट आइपुग्नु भएको छैन।
ए अह।
अझ भोलि पर्सिसम्म आइपुग्छु भन्ने हामीलाई मेसेज आइरहेछ। अब कोही आज फेरि कोही यसो मलामी पनि गइरहेछ, कोही बिमारी भएर हस्पिटलतिर पनि छ होइन।
ए
र पनि त्यो 30-25 जना हामी आइरहेछौँ, एकदम गौरवको साथमा खुसीको साथमा सबले काम गरिरहेछ।
आउनुभएको छ। ओहो ओहो।
यही नै सबभन्दा ठुलो हो एउटा। अब एक त तपाईँहरू चौथो अङ्गको पनि ठुलो जिम्मेवारी छ होइन, यसको विकासको लागि तपाईँहरूले आएर दुःख गरेर सबै भिडियो गरेर यो हेरेर पनि संसारभरिले पनि हेरिदिनुहुन्छ होइन, बधाई आउँछ, राम्रो आउँछ, यसरी गर्नुपर्छ विकास भन्ने कुरो चाहिँ सबैलाई एउटा थाहा लाग्यो भनौँ न।
पक्कै पक्कै। हो हो।
त्यसले गर्दा चाहिँ म यही भन्न चाहन्छु, जो पनि हुनुहुन्छ जहाँ पनि हुन्छ, जो हर्क साम्पाङ सरले गरेको श्रम संस्कृति पार्टी या त श्रमदान गरेको त्यसलाई चाहिँ सबैले फलो गरेर होइन, उहाँलाई साथ दिएर देशैभरिबाट चाहिँ हामीले आउँदो चुनावमा चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी सबैलाई जिताएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ सबैजनासँग एकदम हात जोडेर बिन्ती गर्न चाहन्छु।
पक्कै पनि दाइ, र एकदमै खुसीको कुरो हो है।
हजुर
अब मेरो हर्क साम्पाङ राईजीको पार्टी पनि खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी है, र चुनाव चिन्ह माटो छ भनेदेखि एकदम यो एक्स्ट्रा खालको अलिकति अनौठो पाराको होइन, छुट्टै पाराको छ होइन, एकदम राम्रो छ।
हजुर, माटो एकदम एक्स्ट्रा राम्रो छ।
पहिला पनि अब उहाँको लट्ठी लौरो थियो भनेदेखि यो पालि पनि छुट्टै पाराको माटो है, यो भनेको कहिले पनि आँदैन है, पहिलोचोटि होइन यो खालको सुन्दाखेरि हामीलाई पनि अचम्म र एकदम खुसी लागिरहेको छ।
हो, माटो आउँदैन, अच्छा खुसी पनि लाग्यो।
सबैले अब होइन पछि भोट दिँदाखेरि चाहिँ अब होइन तपाईँहरूको इच्छा अनुसार चाहिँ माटोलाई दिनुभयो भने चाहिँ पक्कै पनि माटोलाई चुन्नुपर्छ। माटो हामी होइन यही धरतीमा यही माटोमा हामी जन्म्यौँ, भोलि यही माटोमा मिलेर जानुपर्ने छ। त्यो भएर चाहिँ माटो आवश्यक छ, सबैले चिन्नुपर्छ है।
जानुपर्छ, हो, आवश्यक, एकदम आवश्यक चिन्नु पर्यो।
हो
अर्को कुरो भनेको उहाँले झन्डा छैन, पार्टीको झन्डा होइन, सबभन्दा राम्रो कुरो त्यहीँ भयो, त्यहीँ नै भयो।
हो हो।
पार्टी भनेको पार्टी अब पहिला एमाले, काङ्ग्रेस, माओवादीको स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको दुनियाँको छ होइन झन्डा, तर हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँले झन्डा निकाल्नु भएको छ। सायद मेरो विचारमा त्यहाँ नेपालको झन्डा राख्नुहुन्छ होला। त्यो पनि एउटा ऐतिहासिक हो, एउटा श्रम अनि संस्कृति, श्रम गर्ने अनि आफ्नो संस्कृतिलाई बचाउने ठुलो राम्रो कुरा गर्नु।
हो
अनि एउटा माटोको जस्तो कुरा आयो होइन, चिन्ह माटो भनेको त नर्मल कुरो होइन। यो धरती नभए हामी यहाँ बाँच्नु पनि सक्दैनथ्यौँ होला होइन।
छैन छैन,
यही धरतीमा जन्म लियो, फेरि यही धरतीमा हामी पलायन हुनुपर्ने हो।
मिल्नु छ पछि।
दुई दिनको जिन्दगी आखिर आज हो कि भोलि कसलाई के थाहा छ होइन, मरिन्छ होइन।
हो
त्यसले गर्दा बाँचुन्जेलसम्म राम्रो मान्छेलाई सबैले चुनौँ। त्यो भ्रष्टाचारी दुनियाँको दङ्गा फसाद दादागिरी फटाइतिर नलागौँ, राम्रोमा लागौँ, राम्रो गरेर जाउँ, राम्रै गरौँ, आफ्नो देश नेपाल देशलाई एकदम राम्रो बनाऊँ र जो हर्क साम्पाङ सर जस्तो लिडर छ उहाँलाई भनेर म भन्न चाहन्छु।
हो, पक्कै पनि दाइ। र एकदमै फेरि तपाईँसँग धेरै पछि हामीले कुराकानी गर्ने मौका पायौँ र तपाईँले दसैँमा पनि छुट्टी लिनु भएन, प्रत्येक दिन काम गरेकै गरेको हुनुहुन्थ्यो होइन।
मैले लिनु काम गरेको हजुर हजुर,
खुसी लाग्यो, यतिको चाहिँ होइन काम गर्ने हुनुपर्छ देशको लागि होइन, आफ्नो लागि हो यो है।
हुनु पर्यो, हुनुपर्छ, गर्नुपर्छ। हजुर हजुर
त्यो भएर चाहिँ तपाईँ यसरी खटिरहनु भएको छ र तपाईँको टिम सबैजना खट्नुभएको छ।
हजुर
सो सबैजना तपाईँहरूलाई धेरै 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 एकदमै धन्यवाद
हजुर, हुन्टे हुन्टे यहाँ माथि आऊ त, खाजा त खाइदेऊ त एकपल्ट।
र बधाई छ।
हजुर,
र विशेष गरी आज खाजा पनि आएको रहेछ, खाजा चाहिँ कसले स्पोन्सर गर्नुभयो?
म देखाएको दिन्छु। हुन्टे आउनु आउनु।
हुन्छ ल ठिक छ, हजुरले पनि देखाइदिनु न। र हाम्रो दाई हुनुहुन्छ, दाइले अब खाजा पनि देखाउनु हुँदैछ, आज कसले स्पोन्सर गर्नुभएको भन्ने विषयमा जानकारी दिनुहुनेछ। अनि विशेष गरी चाहिँ अब एकदमै धेरैभन्दा धेरै खट्नु भएको छ उहाँहरू सबैजनाले, उहाँहरूको टिमले, र सबैले धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ होइन बधाई र धन्यवाद एकदम दिइराख्नु भएको छ कमेन्टमा पनि। खुसी लाग्छ।
आज यो सादा चाउमिन छ होइन,
ए हो र ड्यु।
चाउमिन र यो चिसो डिउ छ होइन।
ओहो ठिक छ, छोड्नुहोस्, यो मैला पर्छ फेरि।
यहाँ चाहिँ
ल
यो दिने चाहिँ अब हाम्रो हनेरी कप्तान दिल्ली वानेम होइन, धरान 13, यहाँ तल दिल्ली वानेम एकछिनमा, अनि थर्ड लेभल जिआरको होइन, उहाँको श्रीमती दुवालक्ष्मी वानेमले चाहिँ अब कोलेनी धरान 13बाट चाहिँ आज हामीले खाजापानी गर्नुभएको थियो।
हजुर। ए बिल्डिङ हो हजुर। ए धरानतिर।
अनि अर्को एकजना हुनुहुन्छ तल हामीलाई इटेरीबाट गर्ने एउटा मेरै पल्टनको उहाँ फर्स्ट लेभल जिआरकै हो होइन, दाई भाइकाजी राई हो, उहाँ अहिले हुनुहुन्न, स्वर्गमा गइसक्नु भएको छ।
हजुर
उहाँको दिदीले लीला राई दिदीले चाहिँ अब हामीलाई पनि अस्ति त्यो खाजामा 2500 दिनुभएको थियो, अस्ति हामीले खायौँ, त्यतिखेर त्यो भन्न पाइएन होइन।
ए अह ओ
अनि यो भयो। अनि अब अर्को एकजनाले पनि हामीलाई अस्ति दिनुभएको थियो, त्यो मैले भनेको छुइनँ, उहाँको नाम के छ भन्नुहुन्छ भने धरान 15बाट दिनुभएको छ होइन, त्यो पनि म भनिहाल्छु।
ए
1000 दिएर खाजा खाएको थियौँ हामीले होइन, उहाँको नाम पनि म भनिहाल्छु।
ए हजुर हजुर हजुर।
हनेरी लेफ्टिनेन्ट धनबहादुर लिम्बू होइन, वाइफ अफ हर्कमाया लिम्बू, धरान 15 होइन, धरान 15बाट चाहिँ उहाँ अस्ति दिनुभएको थियो 3000, त्यसमा हामीले अस्ति पनि खाजा खायौँ होइन।
ए धरान, यो चाहिँ अस्ति होइन? ए
लगभग 3जनाले अहिले हामीलाई दिनुभएको थियो अस्ति। अब अझै पनि हामीसँग कुछ बचेको पैसा छ धरानतिरकै हाम्रो मेरो छिमेकीले होइन, उहाँ छामाले दिनुभएको।
आज चाहिँ धरानतिर हो। हजुर।
उहाँ अलिक बुढाबुढी पनि हुनुहुन्छ, अलिक सक्नुहुन्न, र पनि उहाँले के भन्नु भने भान्जा, मलाई भान्जै भन्नुहुन्छ उहाँले होइन, यो भान्जा म आउनु नसके पनि यो चाहिँ मेरो सम्पूर्ण भुपूको तर्फहरूलाई होइन, बाट चाहिँ यो खाजाहरू खानु भनेर भन्नुभएको थियो होइन।
ए अह हजुर। ए अह
र सम्पूर्ण दाताहरूलाई विशेष गरेर लीला दिदी, मेरो आदरणीय दिदी इटहरीको जो भाइकाजी दाईको दिदी हुनुहुन्छ श्रीमती, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो छामा कोलेनी छामा निवासीलाई पनि, अनि धरान 15को हर्कमाया लिम्बू, उहाँ पनि मेरै पल्टनको होइन, उहाँ आन्टीलाई पनि धेरै धेरै धन्यवाद छ।
ए हजुर।
अब हामीलाई यो काम गर्ने अब कठोर परिश्रम त नभनौँ, नर्मल हो होइन, र पनि उहाँले सम्झेर हामीलाई यसरी खाजापानी दिँदाखेरि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु तिनैजनालाई।
हो हो,
पुस्ता फेरि पनि लीला दिदी इटहरी प्लस अनि हाम्रो कोलेनी हाम्रो छामा, अर्को प्लस धरान 15को हर्कमाया लिम्बू आन्टीलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै
तपाईँहरूको दीर्घायु सुस्वास्थ्य, फ्यामिलीको शुभकामना हो, सबैभरि तपाईँहरूको स्वस्थ होस् होइन, फलोस् फुलोस् जिन्दगी, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यसरी नै सधैँभरि दिने खाने हुनुहोला होइन।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। ओहो पक्कै पक्कै सहयोग गरिराख्नु होला।
हामी सम्पूर्ण भुपूको भारतीय भुपूको तर्फबाट चाहिँ हामी तपाईँहरूमाथि धेरै धेरै धन्यवाद र बधाई भनेर नमस्कार पनि भनेर भन्न चाहन्छु।
एकदमै धन्यवाद दाइ, खुसी लाग्यो र एकदम सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद।
हस्,
यो होइन थोरै भए पनि एउटा सहयोग गरिदिनु भएको छ, यो थोरैबाटै धेरै हुन्छन् होइन।
हजुर,
त्यो भएको हुनाले सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको कामलाई विशेष गरी चाहिँ भारतीय भुपु हाम्रो सरहरू, हाम्रो मेरो दाईहरूलाई चाहिँ धेरै धेरै बधाई छ।
ज्यू ज्यू,
यति म काम राम्रो काम गरिरहनु भएको छैन र यस्तो चुनौती कामलाई पनि तपाईँहरूले एकदम सहज रूपमा चाहिँ तपाईँहरूले होइन सफल पार्नु हुँदैछ।
हजुर।
सो धेरै धेरै तपाईँहरूलाई बधाई र धन्यवाद दिँदै सम्पूर्णलाई के भनिदिनुहुन्छ दाई जाँदा जाँदै?
सम्पूर्णलाई जाँदा चाहिँ अन्तिममा एक प्रश्न म के भन्न चाहन्छु भने, जसरी अहिले हाम्रो हर्क साम्पाङ सरले देश र जनताको लागि काम गरिराख्नु भएको छ होइन, यसरी नै हामी सबैले मिलेर उहाँको संस्कृति पार्टीलाई चाहिँ साथ दिएर हर्क साम्पाङलाई चाहिँ जसरी पनि आउँदो दिनमा प्रधानमन्त्री र संस्कृति पार्टीको जति पनि पार्टीमा आबद्ध भएर उठ्नेहरूलाई उहाँ जिताएर देश हाँक्ने एकपल्ट बनाउनुपर्छ भनेर म सबैजनासँग हार्दिक अनुरोध गर्छु।
धन्यवाद दाई। हस्।